नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनमा विद्युतीय मतदानको सम्भावनाबारे राय सल्लाह लिन सूचना प्रविधि विज्ञहरूसँग छलफल। सरकारले स्थानीय तह निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचनको तयारीमा जुटेको आयोगले विद्युतीय मतदानबारे छलफल। बुधबार विद्युतीय मतदानको सम्भावनाबारे सूचना उद्योग, गुणस्तर, नापतौल र राजस्व विभागसहित नार्कसँग संयुक्त छलफल। देशका सबै ठाउँमा विद्युतीय मतदान सम्भव नभए पनि कुन कुन ठाउँमा गर्न सकिन्छ भन्ने बारे छलफल भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जानकारी। कार्यदललाई आर्थिक र प्राविधिक पक्षबारे अध्ययन गरी एक साताभित्र प्रतिवेदन बुझाउन निर्देशन। सत्ता गठबन्धनका दल नेकपा एकीकृत समाजवादीद्वारा एमसीसी सम्झौताको विरोधमा देशव्यापी आन्दोलनको घोषणा। एकीकृत समाजवादीको मोर्चा सङ्गठनको बैठकद्वारा फागुन 1 गते देशभर एकै पटक एमसीसीको विरोधमा प्रदर्शन गर्ने निर्णय। फागुन 1 गते दिउँसो 2 बजे देशका 77वटै जिल्लामा एकसाथ विरोध प्रदर्शन गर्ने निर्णय भएको मोर्चा सङ्गठन प्रमुख तथा पार्टी उपमहासचिव डाक्टर विजय कुमार पौडेलद्वारा जानकारी। विरोध प्रदर्शनका लागि पार्टीका जनवर्गीय तथा पेशागत सङ्गठनहरूलाई निर्देशन। एमसीसीका केही बुँदा आपत्तिजनक भएको सत्ता साझेदार एकीकृत समाजवादीको निष्कर्ष। निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाका लागि बजेटको अभाव हुन नदिने अर्थ मन्त्रालयको भनाई। आयोजना निर्माणको जिम्मेवारी लिएको नेपाली सेनाले बजेट सुनिश्चित गर्न माग गरिरहेका बेला अर्थ मन्त्रालयले यस्तो जवाब। यथार्थपरक योजना नआउँदा सो आयोजनाका लागि आवश्यक बजेटको व्यवस्था गर्न अर्थ मन्त्रालयलाई समस्या भइरहेको अर्थ मन्त्रालयका सहसचिव बाबुराम सुवेदीद्वारा समितिलाई जानकारी। आयोजनालाई बजेटबारे समयमै सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको आग्रह। तोकिएकी मितिमा आयोजना सम्पन्न गर्ने तर त्यसका लागि सरकारले बजेट स्रोतको सुनिश्चितता गर्नुपर्ने रक्षा मन्त्रालयको भनाई। करिब 1 खर्ब 75 अर्ब बजेट लाग्ने आयोजना 2081 सालभित्र सम्पन्न गरिसक्ने लक्ष्य। गृहमन्त्री बालकृष्ण खाँड र अर्थमन्त्री जनार्दन शर्माबीच निर्वाचन लक्षित बजेटबारे छलफल। गृह मन्त्रालयमा भएको छलफलमा निर्वाचन लक्षित बजेटमा पनि विशेष गरी सुरक्षा निकायका लागि अत्यावश्यक सवारी साधनबारे छलफल। गृह मन्त्रालयले बिहिबारसम्म चालुतर्फको बजेट एकिन गरेर अर्थ मन्त्रालयमा पठाउने। निर्वाचनमा मन्त्रालयलाई चाप परेको जानकारी गराउँदै अति आवश्यक विषयमा जानकारी गराउन अर्थमन्त्री शर्माको निर्देशन। निवर्तमान अध्यक्ष कमल थापाले पार्टी छोडे पनि केही असर नपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। निवर्तमान अध्यक्ष थापाले पार्टी परित्याग गरे पनि पार्टीको आगामी जीवनमा केही फरक नपर्ने लिङ्गदेनको भनाई। थापालाई निर्णय सच्याएर पुनर्विचार गर्न अध्यक्ष लिङ्गदेनको आग्रह। थापाको यस निर्णयले उहाँकै राजनीतिक भविष्य समेत नरहेको भन्दै निर्णय सच्याएर राप्रपामै फर्किन आग्रह। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता। दुई नेताबीच एमसीसी परियोजना, स्थानीय तह निर्वाचन, संसद अवरोध, चुनावी मोर्चा लगायत विषयमा छलफल। एमसीसीका बारेमा सत्तारूढ दलमै एकमत नभएपछि यो विषय थप पेचिलो बन्दै। एमसीसी संसदमा टेबल गर्ने विषयमा सहमति हुन नसक्दा बुधबारका लागि बोलाइएको संसद बैठक पनि स्थगित। नेकपा एकीकृत समाजवादीका अधिकांश नेताहरू एमसीसी पारित नगर्ने अडानमा। प्रधानमन्त्री शेरबहादुर देउवा भने आफूलाई एमसीसी पारित गर्न दबाव रहेको भन्दै संसदमा टेबल गर्ने पक्षमा। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध काठमाडौँको माइतीघर मण्डला र बानेश्वर स्थित संसद भवन अगाडि प्रदर्शन। एमसीसी सम्झौता विरुद्ध आन्दोलन घोषणा गरेका 6 कम्युनिस्ट पार्टी र 2 मोर्चा आन्दोलित। प्रदर्शनकारीहरूले गो ब्याक एमसीसी, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर भन्ने नारा लगाए। एमसीसी पारित भए राष्ट्रियता, संविधान, अदालत सबै निष्क्रिय हुने आन्दोलनरत दलहरूको तर्क। 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि कोरोना विरुद्धको फाइजर खोप ल्याउन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाको भनाई। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी सङ्गठन एनएसओबीद्वारा विद्यार्थीहरूलाई चाँडो कोरोना विरुद्धको खोप लगाउन र विपन्नहरूको स्वास्थ्य सेवा निःशुल्क गर्न माग। विद्यार्थीहरूलाई खोपको सहजताका लागि विद्यालयमा नै खोप केन्द्र बनाइएको र आउने दिनमा खोपको उपलब्धतामा कमी हुन नदिने मन्त्री खतिवड़ाको प्रतिबद्धता। विपन्नहरूलाई अहिले पनि निःशुल्क उपचार गरिरहेको बताउँदै धेरै मानिसहरू गाउँपालिकाबाट विपन्नताको कागजपत्र लिएर नआउँदा समस्या भएको मन्त्रीको भनाई। विपन्न नागरिकहरूको ओपिडी सेवा निःशुल्क गर्ने बारे मन्त्रालयमा छलफल गरेर निर्णय गर्ने जानकारी। पछिल्लो 24 घण्टामा थप 2400 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोना सङ्क्रमणबाट 14 जनाको मृत्यु। हालसम्म कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 11,852 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। बुधबार 7,777 जना कोरोना सङ्क्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसले पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा स्थानीय तह निर्वाचन केन्द्रित भएर छलफल गर्ने। बुधबार बसेको कङ्ग्रेस पदाधिकारी बैठकले बिहिबार बोलाइएको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा स्थानीय तह निर्वाचन केन्द्रित भएर छलफल गर्ने एजेन्डा।
बैठकमा कोभिडका कारण स्थगित 16 जिल्लाको अधिवेशन सम्पन्न गराउने र पार्टीका भातृ तथा शुभेच्छुक संस्थाहरूलाई गतिशील बनाउने गरी आवश्यक निर्णय गर्ने एजेन्डा। नेपाली कङ्ग्रेसको मङ्गलबार बसेको सभापति शेरबहादुर देउबा बाहेकको पदाधिकारी बैठकले नै केन्द्रीय कार्य सम्पादन समिति बैठकमा स्थानीय तह निर्वाचन केन्द्रित छलफल गर्ने निर्णय। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा सह न्यायाधिवक्ता सुरेन्द्र बहादुर थापा विरुद्ध गैरकानुनी सम्पत्ति आर्जनको अभियोगमा भ्रष्टाचार मुद्दा दायर। उच्च सरकारी वकिलको कार्यालय पोखरामा हुँदा घुससहित रङ्गेहात पक्राउ गरेका थापा विरुद्ध अख्तियारद्वारा 61,02,000 रुपियाँ गैरकानुनी रूपमा आर्जन गरेको आरोप। अख्तियारले सरकारी वकिलमाथि गैरकानुनी सम्पत्ति आर्जनको मुद्दा चलाएको यो दुर्लभ घटना। मुलुकमा पछिल्लो समय बढेको उच्च आयातको कारण विदेशी सञ्चित रित्तियो। नेपाल राष्ट्र बैङ्कद्वारा सार्वजनिक गरेको पुस मसान्तसम्मको तथ्याङ्कले अहिले भएको विदेशी सञ्चितले करिब 6 महिनाको वस्तु तथा सेवा मात्र आयात धान्न सक्ने सङ्केत। 2078 असार मसान्तमा 1399 अर्ब 3 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 16.7%ले कमी। अमेरिकी डलरमा यस्तो सञ्चित पुस मसान्तमा 15.9%ले कमी आई 9 अर्ब 89 करोड कायम। सरकारद्वारा घोषित स्थानीय तह निर्वाचनको मिति विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। महोत्तरीको भङ्गाहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहद्वारा 5 वर्षको पुरा कार्यकाल काम गर्न पाउनुपर्ने माग गर्दै सर्वोच्चमा रिट। प्राप्त भएको रिट निवेदनमाथि अध्ययन गरी दरपिट भएको प्रवक्ता बाबुराम दाहालको भनाई। इलामको फाल्गुनन्द सुकी लुम्बा विमानस्थलमा परीक्षण उडान सम्पन्न। धावन मार्ग कालोपत्रे भएको 5 महिनापछि बुधबार दिउँसो नेपाल वायु सेवा निगमको ट्विनेटर विमानद्वारा परीक्षण उडान। मुख्य क्याप्टेन पेम्बा शेर्पा, क्याप्टेन रक्षित मल्ल र नागरिक उड्डयन प्राधिकरणको टोलीसहित 11 जनालाई लिएर नेपाल वायु सेवा निगमको विमान बुधबार इलाममा। जहाज बस्नका लागि धावन मार्ग सहज रहेकाले सफल उडान परीक्षण भएको क्याप्टेन पेम्बा शेर्पाको भनाई। इलाममा हवाई यात्रा नहुँदा त्यहाँ आउन चाहने पर्यटकहरू पनि लामो यात्रा गर्नुपर्ने झन्झटले पनि इलाम नआउने गरेको सरोकारवालाको दावी। पाल्पामा उत्पादित कफीले बजार पाएपछि किसानहरू उत्साहित। गत वर्ष पाल्पामा उत्पादित करिब 15 टन कफी धेरैजसो पाल्पा जिल्ला बाहिरका बजारमा निर्यात भएपछि किसानको आम्दानीमा वृद्धि। कफी खेतीबाट प्रशस्त आम्दानी हुन थालेपछि पाल्पाका किसान कफी खेतीप्रति आकर्षित। कफी खेती कम लगानीबाट प्रशस्त आम्दानी हुने नगदी बाली भएकोले यसको विस्तार बढ्दै। पहिले व्यावसायिक रूपमा कफी खेती नहुँदा 20 रुपियाँमा 1 किलो बिक्री गर्नुपर्ने बाध्यता। शेयर बजार मापक नेप्से परिसूचक बुधबार पनि गिरावट। मङ्गलबार 16.30 अङ्कले गिरावट आएको नेप्से परिसूचक बुधबार पनि सोही गतिमा गिरावट भएर निरन्तरतामा। बुधबार नेप्से परिसूचक 22.11 अङ्क घटेर 2813.47 बिन्दुमा झर्यो। सेन्सिटिभ इन्डेक्स 3.51 अङ्क घटेको छ भने लोड इन्डेक्स 1.66 अङ्क र सेन्सिटिभ लोड इन्डेक्स 1.40 अङ्कले गिरावट। बुधबार कारोबारमा आएका 223 कम्पनीको 65,20,000 किता सेयर 3 अर्ब 47 करोड 11 लाख 9 हजार रुपियाँमा खरिद बिक्री। आगामी 3वटै तहको निर्वाचनमा नेपाली कङ्ग्रेसका उम्मेद्वारहरूलाई विजय गराउन नेपाल सांस्कृतिक सङ्घले प्रचार प्रसारको जिम्मेवारी लिने। आगामी निर्वाचनमा कङ्ग्रेसलाई विजयी गराउनका लागि स्रष्टा र संस्कृतिकर्मीहरूलाई सक्रिय र सशक्त रूपमा परिचालन गरिने सङ्घका सभापति तीर्थबहादुर थापाको भनाई। सङ्घको तेस्रो महाधिवेशन आगामी 6 महिनाभित्र सम्पन्न गर्ने योजना। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको 7औं स्मृति दिवसका अवसरमा श्रद्धासुमन अर्पण। कोइरालाले पार्टी र संविधान निर्माणमा निर्वाह गरेको नेतृत्वदायी भूमिका सबैका लागि सधैँ प्रेरणादायी भएको प्रधानमन्त्री देउवाको भनाई। भन्सार एजेन्टको लिखित परीक्षा आगामी फागुन 28 गते हुने। भन्सार विभागद्वारा बुधबार सूचना जारी गर्दै परीक्षा फागुन 28 गते दिउँसो 2 बजे हुने जानकारी। 2078 जेठ 22मा तोकिएको परीक्षा कोरोना सङ्क्रमणका कारण स्थगित। 2077 साल चैत 17 गते भन्सार एजेन्टको इजाजत पत्रका लागि दरखास्त आवेदन माग। 660 पदका लागि 9,500ले आवेदन दिए। भन्सार एजेन्टहरूले निकासी र पैठारीकर्ताको काममा सहजीकरण गर्दै। सरकारद्वारा सरकारी स्वामित्वको एकमात्र हेटौँडा सिमेन्ट उद्योग लिमिटेडको रिक्त महाप्रबन्धक पदका लागि दरखास्त आह्वान। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा बुधबार सूचना प्रकाशित गर्दै खुला प्रतिस्पर्धाबाट महाप्रबन्धक नियुक्त गर्ने प्रयोजनका लागि दरखास्त आह्वान। महाप्रबन्धकका लागि इच्छुक व्यक्तिले सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र आवेदन दिन सक्ने। उद्योग मन्त्रालयको प्रशासन तथा संस्था शाखामा दरखास्त दिन सकिने। दरखास्तका साथमा निवेदकले उद्योग सञ्चालनका लागि व्यावसायिक कार्ययोजना पेश गर्नुपर्ने मन्त्रालयद्वारा जारी सूचनामा उल्लेख। भारतको कर्नाटक राज्यमा हिजाब विवादले हिंसात्मक मोड लिएपछि प्रशासनद्वारा 3 दिनको लागि विद्यालय तथा कलेज बन्द गर्ने निर्णय। कर्नाटकको उच्च अदालतमा यो मुद्दाको बारेमा सुनाइ हुँदाहुँदै बाहिर झडप। कलेज प्रशासनले हिजाब उतारेर कक्षामा बस्नको लागि गरिएको अपिललाई खारेज गर्नुपर्ने छात्राहरूको माग। आफ्नो मागलाई बेवास्ता गरिएको भन्दै छात्राहरूद्वारा प्रदर्शन।
केही छात्राले आफ्नो घाँटीमा पहेँलो सल बेरेर प्रदर्शन गरेपछि यो मुद्दाले उग्र रूप लियो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनकोद्वारा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको सीमामा सङ्कट बढाउने काम रुसले नगर्ने आश्वासन दिएको जानकारी। फ्रान्सका राष्ट्रपति म्याक्रोनले युक्रेनका राष्ट्रपति जेलेन्स्कीसँग भेट्नुभन्दा अगाडि पत्रकारहरूसँग भएको छोटो भेटघाटमा स्थिति बिगार्ने किसिमको कुनै पनि काम रुसले नगर्ने आश्वासन दिएको भनाई। पहिलादेखि नै युक्रेनमा आक्रमण गर्ने आफ्नो कुनै पनि योजना नरहेको रुसको दावी। युक्रेनसँग जोडिएको रुसको सीमामा रुसले झन्डै 1 लाखभन्दा धेरै सैनिकलाई तैनात गरेपछि फ्रान्सको आपत्ति। युक्रेन सरकार मिन्स्क सम्झौता कार्यान्वयन गर्न असफल भएको मस्को आरोप। च्यासल युथ क्लबलाई 2-1ले पराजित गर्दै शहीद स्मारक ए डिभिजन लिगमा नेपाल पुलिस क्लबको दोस्रो जित। बुधबार दशरथ रङ्गशालामा भएको खेलमा पुलिसका रवि शङ्करले दुवै हाफमा 1-1 गोल गरे। नेपाली राष्ट्रिय क्रिकेट टिम आइसिसी T20 विश्वकपको ग्लोबल छनौटका लागि ओमानमा। बुधबार बिहान ओमान पुगेसँगै नेपाली क्रिकेट टोलीको PCR परीक्षण। अभ्यास खेलमा नेपालले शुक्रबार घरेलु टोली ओमानसँग पहिलो खेल खेल्ने कार्यतालिका। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।